तपाईँहरूको तयारी के हुन्छ, कानुनी तयारी के गर्नुहुन्छ? तपाईँ त रवि लामिछानेको अधिवक्ता पनि हो,
अब पहिला त हामी माथि 3 तला माथि बेडरुममा हुनुहुन्थ्यो, मैले नि माथि नै गएर भेटेँ हो, 3 तला माथि बेडरुममा।
हुनुहुन्थ्यो होला
मलाई पक्राउ पुर्जी दिनुहोस्, डकुमेन्ट दिनुहोस्, मेरो वकिलले पढ्नुहुन्छ, म जान्छु, म नजाने भने कहाँ छ र, म हिजो पनि सहयोग गरेँ मान्छे हो, म भोलि पनि सहयोग गर्छु, म न्यायालयभन्दा कहाँ टाढा छु र, म भागेर जाने मान्छे होइन।
शयन कक्ष
धेरै ठुलो क्राइम गरेर लुकेको मान्छेलाई बल्ल बल्ल भेटेर चाहिँ पक्राउ गर्न लागे जसरी जुन खालको तरिका, जुन खालको रवैयाले चाहिँ प्रहरी प्रशासनले चाहिँ पक्राउ गर्यो, यो एकदम दुःखद छ। यो लोकतन्त्रको यो यस्तो खालको लोकतन्त्रलाई हामीले कुन हिसाबले परिभाषा गर्छौँ त्यो मैले बुझ्न सकेको छैन।
कानुनले के भन्छ सर?
किन कानुनले सम्मानित अदालतबाट आएको आदेश ठिक छ, आदेश जस्तो आयो त्यसको परिपालन गर्नुपर्छ। त्यो रविजीले म परिपालन गर्छु र म गिरफ्तारी दिन्छु भनेर उहाँले बस्नै भएको थियो,
सामाजिक सञ्जालमा स्ट्याटस पनि लेख्नु भएको थियो,
एकदम स्ट्याटस लेखेर बस्नुभएको थियो। उहाँको कानुन व्यवसायीको रूपमा म त्यहाँभित्र छिर्न पनि नपाइकन, त्यो पत्र पनि एक मिनट पढ्न पनि नदिकन छ, आदेश त 3-4 पानाको 5-6 पानाको छ नि, लामो आदेश छ, त्यहाँ अरूको पनि संयुक्त आदेश छ, त्यो राम्रोसँग हेर्न पनि नपाइकन तपाईँ मजाले हुन्छ नि त्यहाँ कमसेकम आधा घन्टा एक घन्टा होइन, त्यो पढ्न पाएको भएदेखि अझ मैले पढ्न पाएको छैन, म अहिले तपाईँसँग कुरा गर्दा म कन्फ्युजनमा छु क्या, त्यो राम्रोसँग मैले पढ्न नपाएर त्यो केही न केहीको नबुझिने उसबाट तानेको आदेश प्रिन्ट लिएर आएको छ, अनि त्यो चाहिँ एकदम फोटोकपी पेपरमा कालो पेपरमा चाहिँ ल्याएको छ।
तपाईँ अधिवक्तालाई त्यो हेर्ने राइट्स त हुन्छ नि होइन? आदेश
अनि ऊ खोइ त पक्राउ पुर्जी खोइ त, पक्राउ पुर्जी दिनु पर्दैन भनेर भन्दा अनि रविजीले स्वयंले मलाई पक्राउ पुर्जी दिनु न भन्दा अनि त्यहीँ बसेर लेखाएको छ, चलानी नम्बरसम्म हालेर ल्याएको छ भने त्यसको मैले फोटो पनि खिचेर ल्याएको छु यहाँ, होइन, मसँग फोटो समेत छ यहाँ।
तपाईँसँग फोटो पनि छ, तपाईँले ठिक छ, तपाईँको मोबाइलमा फोटो छ होइन?
अब यस्तो ज्यादा छ, एउटा धरौटी राखेर छुटेको, सम्मानित अदालतबाटै आदेश भएर धरौटी राखेर छुटेको एउटा पार्टीको सभापति, 21 सिटको प्रतिनिधित्व गर्ने चौथो शक्ति, चौथो राजनीतिक शक्ति लोकतन्त्रमा दलीय लोकतन्त्रमा छ, त्यसरी त्यो रातारात त्यो चाहिँ अपराधीलाई पक्रे जस्तो बेडरुममै यत्र पुलिसका बुट लाएर जानुपर्ने स्थिति त थिएन नि।
ए प्रहरीले बेडरुममा रवि लामिछानेको प्रहरी बुट लगाएर छिरेछ,
बेडरुममै एकदम बेडरुममै बुट लगाएर छिरेको छ, कम्ब्याट भन्दा नि सिभिल ड्रेसमा पनि छन् होइन, अब त्यसरी छिरेको छ
कम्ब्याट सहित
बुट लगाएर।
बुट लगाएर होइन, त्यो देखाएको छु मैले।
जस्तो नि अब तपाईँले हस्तलिखित जुन पक्राउ पुर्जीको कुराहरू गरिरहनु भएको छ, त्यहाँ अहिले एउटा एकदमै गम्भीर कुरा आएको छ रासोपाका समर्थक रवि लामिछानेका समर्थकबाट। अब हामीले त कानले सुनेका छैनौँ, तर सामाजिक सञ्जालमा पनि आइरहेको छ, तपाईँको अन्तिम इच्छा के छ भनेर रवि लामिछानेलाई एकजना डिएसपीले पक्राउ गर्दाखेरि यो चाहिँ प्रश्न गरे भन्ने खालको कुरा आएको छ।
त्यो देखाइदिनु
त्यो तपाईँको कानले कहीँ कतै सुन्नु अथवा यो कसरी आयो कुरा?
मैले त्यो त सुन्न पाइनँ, तर त्यहाँ बाहिर चाहिँ भइराखेको थियो, तपाईँको डिएसपीले तपाईँको अन्तिम इच्छा के छ सोध्नुहोस् भनेर भन्यो रे, के छ भनेर सोध्यो रे भनेर त्यहाँ बाहिर गल्फती निकै गल्फती भइराखेको थियो।
डिएसपीले रवि लामिछानेलाई अन्तिम इच्छा के छ सोध्यो।
म चाहिँ त्यो भित्र आदेश के भएछ भनेर आदेश पढ्नलाई अलिकति त्यो राम्रो बुझिने खालको आदेश पनि थिएन क्या, एकदम कालो पेपरमा आएको भएर म अलिकति राम्रोसँग पढ्छु भनेर लाग्दै थिएँ, लामो भएको हुनाले मैले पुरा पढ्न पनि पाइनँ। त्यो एकदमै मलाई आफैलाई दिक्क लागेको चाहिँ लोकतन्त्र ल्याएको कसरी त्यस्तो दुःख गरेर ल्याएको लोकतन्त्र 62-63मा त्यो लडेको हामीले लडेको बेकार भएछ भन्ने चाहिँ मैले आज सब सप्रमाण आफैले भोगेँ त्यो कुरा।
तपाईँ हामी 62-63मा हेर्नुहोस् त, सडकमा उत्रेको हामी। तपाईँलाई के लाग्छ अब प्रहरीहरू पनि अलिकति संयमित हुनुपर्ने होइन, मुस्कानसहितको सेवा भन्ने त्यो नारा त तपाईँ हामीले सुनेकै हो। आज जुन किसिमको रवि लामिछानेलाई बेडरुममै बुट लगाएर प्रहरी गए, हस्तलिखित पक्राउ पुर्जी दिए भन्ने जुन खालको कुराहरू आइरहेको छ, के लाग्छ तपाईँलाई? प्रहरीहरू पनि अलिकति उत्तेजित हुँदै गएका हुन्?
अब यो नेताले सिकाएको भाषण जस्तो, भाषणमा नेताले जति मिठो बोल्छन् नि त्यति क्रूर राजनीतिभित्र हुँदो रहेछ नि त। राजनीति त एकदम निर्मम हुँदो रहेछ नि। यो निर्ममता त्यो कतै नेताबाट चाहिँ पुलिसमा पनि सरुवा भएको हो कि प्रहरी प्रशासनले पनि त्यो गरे हो कि जस्तो चाहिँ नेताले बाहिर बोल्न त मिठै बोल्छ, अब पुलिसले पनि यो हाम्रो चाहिँ सेवा राम्रो छ, मुस्कानसहितको सेवा भनेर नारा बजाउँछन्, तर भित्र त त्यो देखिएन। आजको हेर्दा साँच्चीकै दयनीय थियो त्यहाँको अवस्था, त्यहाँ दुःख लाग्दो थियो त्यहाँ रविजी।
अब यहाँ कति बेरसम्म बस्ने त अधिवक्ताज्यू? अब राति के गर्ने अब?
अब यहाँ बस्न त अब शुभेच्छुकहरूलाई नबस भन्न पनि भएन, जसलाई जति बेला जति समयसम्म बस्न मन लाग्छ बस्नुहुन्छ, उहाँहरूलाई भन्ने कुरा केही छैन।
त्यही त, शनिबार छ भोलि
अहिले मेडिकलमा लगाएको छ। अब एउटा डर के भयो भने अस्ति राति 12 बजे योभन्दा अगाडिको पटक चितवनदेखि चाहिँ लिएर जाँदा जुन चाहिँ रविजीले भन्नुभएको छ मलाई दासढुङ्गैमा हल्लान जसरी लिएर गयो भनेको छ, त्यो भएर पनि यो शुभेच्छुकहरूलाई चिन्ता परेर यहाँ बस्नु भएको हो, पहरेदारी दिनुभएको न राति नै लिएर जान्छ कि गाडीमा नदोहोरियोस् भनेर त्यो गरेर देखिन्छ, त्यो बुझिन्छ।
चितवनबाट हो। ए पहरेदारी यहाँ दिइरहनु भएको छ, रातारात चितवनको घटना नदोहोरियोस् भनेर।
अब कति बेलासम्म बस्नुहुन्छ के हुँदैन।
भनेको आजै बुटवल लाने सम्भावना पनि छ।
अब यहाँ कसको के ठेगान भयो र? अघि त्यसरी त्यो पक्राउ गर्न 15-20 मिनट पनि नदिने मान्छे कहाँ भागेर कहाँ जाने? त्यो कोलोनीभित्र बसेको छ, त्यो कोलोनीमा भाग्न सक्छ कोही? एउटा चोर कोही छिर्न सक्छ कोलोनीभित्र?
सेक्युरिटी हुन्छ त्यहाँ।
कोलोनीमा त जताततै सिसी क्यामेरा हुन्छ। त्यहाँ त्यस्तो गाई जात्रा गरेर तपाईँको के किन चाहिँ ऊ गरे जस्तो ठुलै अपराधीमा चाहिँ बिन लादेनलाई अमेरिकाले पक्रिया जस्तो गरेर के मजा, त्यो मजा छैन।
अब कसरी बढ्छ यो प्रक्रिया? अब भोलि शनिबार भयो, पर्सि पनि सार्वजनिक बिदै छ सम्भवतः राम पञ्चमी नवमीको, त्यसले गर्दाखेरि चाहिँ अब यो सोमबार बाहेक त अरू विकल्प देखिँदैन कि यहीँबाट भोलि नै जाने?
अब कानुनी प्रक्रियाहरू के हो? अब तपाईँ त अधिवक्ता हो,
अब उच्च अदालतको आदेश ऊ अनुसार चाहिँ पर्सि हामीले त्यो एउटा सारेर हामीले पनि नक्कल लिन मिल्छ, त्यहाँ हाजिर भएर त्यहाँ बस्न थालेपछि त्यो नक्कल लिने हो। र अब अर्को आदेश नहुन्जेल त बस्नुको के विकल्प छ र? अब बसेरै पूर्वपक्षको लागि बस्ने हो।
आइतबार चाहिँ चल्छ, आइतबार काम कारवाही सुरु हुन्छ, आइतबार पनि बिदा छ, सार्वजनिक बिदा
बिदाको दिन हुँदैन,
सोमबारबाट सुरु हुने भयो।
सोमबार भनेको आइतबारसम्म यहीँ बस्नुहुन्छ कि यहाँबाट सिफ्ट गरिन्छ?
सोमबारबाट। त्यो त अब प्रहरीले के गर्छ, लाँदा पनि अस्तिको त जुन चाहिँ कुरा आयो चितवनको, त्यसले चाहिँ मानव अधिकारका कुराहरू पनि बेसगरी उठे। मानव अधिकार आयोगले समेत यिनीहरूसँग स्पष्टीकरण सोधे हुनाले अलिकति चेत आयो कि भन्ने कुरा हो, तैपनि अब भन्न सकिँदैन। अब यो खालको राज्यको ज्या जति
लान मिल्छ कि मिल्दैन? बिदाको दिनमा लान मिल्छ कि मिल्दैन?
प्रहरीले चाह्यो भने लान सक्छ, त्यो त उचित हिसाबले अब प्लेनमा लान ओर्न त्यो लान सक्छ।
लान
अब त्यो उताको अदालतको ऊ भएर होइन।
अब तपाईँहरू तयारी के हुन्छ, कानुनी तयारी के गर्नुहुन्छ? तपाईँ त रवि लामिछानेको अधिवक्ता पनि हो।
अब पहिला त हामी त्यहाँको आदेश हामी सार्छौँ, हाम्रो तर्फबाट सार्छौँ। अहिले त पुलिसले ल्याएको आदेश त हेरेका छौँ, त्यो सारिसके पछाडि के गर्ने भन्ने कुरा अनि हामी बसेर छलफल गरेर हेर्छौँ।
ए, छलफल गर्न बाँकी छ
त्यसको अध्ययनै राम्रो गर्न पाएको छैन। अहिले त भनेको म पनि दिनभरि चुनावलाई खटेको थिएँ, भोलि हाम्रो 7 बजेबाट चुनाव छ, नेपाल बारको चुनाव छ।
नेपाल बार एसोसिएसनको
अनि घर के पुगे मात्र थिएँ, तत्काल फोन आएर जाँदाखेरि उहाँ त्यस्तो अवस्था भइसकेको थियो। त्यहाँ राम्रो
उहाँले के संवाद गर्नुभएको थियो प्रहरी प्रशासनसँग भित्र शयन कक्षामा?
उहाँले मलाई पक्राउ पूर्जी दिनुहोस्, डकुमेन्ट दिनुहोस्, मेरो वकिलले पढ्नुहुन्छ, म जान्छु, म नजाने भने कहाँ छ र, म हिजो पनि सहयोग गरेँ मान्छे हो, म भोलि पनि सहयोग गर्छु, म न्यायालयभन्दा कहाँ टाढा छु र, म भागेर जाने मान्छे होइन, म हिजो नहुँदा पनि म आफै गएर चाहिँ हाजिर हुने मान्छे हो, मलाई के त्यस्तो देख्नुभयो र तपाईँ मेरो चाहिँ यहाँसम्म उ गर्नुभयो, मलाई यस्तो मिनटै एक मिनट पनि तपाईँले चाहिँ छोड्नु भएन भन्ने खालको कुरा उहाँकोबाट पनि आइरहेको थियो।
निवासमा हुनुहुन्थ्यो र शयन कक्षमै हुनुहुन्थ्यो भनेपछि पक्कै पनि परिवारसँग हुनुहुन्थ्यो होला।
माथि 3 तला माथि बेडरुममा हुनुहुन्थ्यो, मैले नि माथि नै गएर भेटेँ, 3 तला माथि बेडरुममा पुलिसहरू बेडरुममै हुनुहुन्थ्यो,
ओ
3 तला माथि।
3 तला माथि बेडरुममै हुनुहुन्थ्यो, परिवारसँगै हुनुहुन्थ्यो, बेडरुममै हुनुहुन्थ्यो।
परिवारसँगै हुनुहुन्थ्यो होइन? भनेको त्यतिखेर निकिताजीले केही भन्नुभएको केही त्यस्तो छ?
छैन, मैले सुनेन त्यति।
प्रहरीको एक किसिमको अव्यवहारिकपन्था र काँचोपन्था देखियो।
कसको सेटिङ होला यो? एउटा सेटिङ हेर्दाखेरि चाहिँ एउटा सेटिङ जस्तो प्रधानमन्त्री अहिले प्रधानमन्त्री भ्रमणमा हुनुहुन्छ होइन, भ्रमणमा गएको व्यक्तिले एउटा प्रधानमन्त्रीलाई त खबर हुन्छ, उहाँको कल आउनु पर्ने हो होइन, एउटा समाउनको निम्ति गृहमन्त्रीलाई आदेश दिनको निम्ति त एउटा हुन्छ नि दिनपर्ने अवस्था हो नि त यो सूचना त
स्वाभाविक राज्य शक्तिकै होइन, प्रहरी प्रशासन स्वाभाविक ढङ्गले गृह मन्त्रालयको मातहतमा हुन्छ। गृहमन्त्रीको माथिल्लो मातहत केही छ भने त्यो स्वाभाविक प्रधानमन्त्री कार्यालय प्रधानमन्त्री हो। यसकारण प्रहरीलाई यो किसिमको प्रेसरपूर्ण, हतोत्साहितपूर्ण, हतारपूर्ण किसिम ढङ्गले अगाडि बढ्नु चाहिँ स्वाभाविक गृह प्रशासन र प्रधानमन्त्री कार्यालय प्रधानमन्त्री मातहत बाहेक अरूबाट कहीँबाट आउन सक्दैन। यो किसिमको
होइन। रमेश लेखकलाई चाहिँ किन यतिको हतार, रवि लामिछानेलाई पक्राउनको निम्ति चाहिँ किन हतार? भोलि पनि उहाँलाई त भोलि बिदाको समय छ होइन, अब उहाँ कतै भाग्ने एउटा भगुवा जस्तो व्यक्ति त होइन होइन, एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको चौथो अङ्ग भनौँ न, अब एउटा चौथो नै भनौँ, चौथो ठुलो एउटा पार्टीलाई एउटा सभापति जस्तो व्यक्तिलाई यस्तो एउटा कुकुर शैलीमा समाउनुको कारण चाहिँ किन हो सर यो खास?
यहाँले कहिले हो, यहाँले सोध्नु भएको कुरा रवि लामिछाने भाग्ने होइन, रवि लामिछानेमाथि गृह प्रशासन हिजोदेखि नै लागिरहेको छ। तपाईँले जो रमेश लेखक गृहमन्त्रीज्यूको नाम लिनुभयो, उहाँलाई किन किसिमको हतार भयो, किन यो गरियो भन्ने कुरा त मध्यरातमा गृहकै आदेशबाट, माथिल्लो आदेशबाट तँ तुरुन्त उठाएर लान्छस् कि माथिबाट फोर्स पठाउँ भन्ने सम्मको गतिविधि भइरहेको अवस्थामा यो हतार देखिनुलाई हामी अनौठो मान्न पर्दैन।